Light, camera, action.
जीवन चल्न पनि जल्नु पर्दो रहेछ, औजार बन्न जसरी फलाम जलेर राप बन्छ। नमस्कार, म सुहाना आचार्य। हाम्रो कान्तिपुर फिल्म एकाडेमीको प्रस्तुति इनसाइट केएफएमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ दुईजना गेस्ट, हाम्रो कान्तिपुर फिल्म एकाडेमीबाट ग्रेजुएट हुनुभएको समीक्षा र जेम्स। यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
Thank you so much invite गरिदिनु भएकोमा र हजुरलाई पनि एकदम बेस्ट विसेस। इनसाइट केएफएको जर्नी एकदमै सफल रहोस्।
हस्, thank you, thank you so much. आराम हुनुहुन्छ?
हजुर, एकदम। अनि हजुर?
एकदम।
एकदमै आराम। हाम्रो कार्यक्रमको स्टार्टिङबाटै जाऊँ न त, अलिकति रमाइलोबाट होइन। हाम्रो कार्यक्रमको फर्मेट चाहिँ कस्तो छ भने हामी सुरुमै गेस्टहरूलाई एकदमै रमाइलो गराएर गेम खेलाएर प्रोग्राम स्टार्ट गर्ने भन्ने हाम्रो फर्मेट छ। त्यसमा चाहिँ हामीले ऱ्यापिड फायर राउन्ड राखेका छौँ। हजुरहरू ऱ्यापिड फायर राउन्ड खेल्नको लागि रेडी हुनुहुन्छ?
Yes.
हजुर।
थाहा छ नि है ऱ्यापिड फायर राउन्ड भनेको त।
हजुर हजुर हजुर।
हजुरहरूले एकदमै क्विक एन्सर दिनुपर्ने हुन्छ, समय लाउन पाउनुहुन्न है त।
हस्।
Okay.
कोबाट क्वेसन स्टार्ट गरौँ त?
Ladies first.
Okay, ready हो Samiksha?
हजुर हजुर।
One word for acting.
Life.
What scares you most, audition or performance?
Audition.
TikTok or real life?
TikTok.
Music or silence?
Music.
Money or peace?
Peace.
Risk taker or safe player?
Safe player.
Movie or music video?
Movie.
Director you dream to work with?
Dipendra K Khanal.
ल, अब जेम्सको पालि। रेडी हो जेम्स?
Yes.
समीक्षाले एकदमै राम्रोसँग खेल्यो गेम, आशा छ हजुरले पनि राम्रोसँग खेल्नुहुन्छ। एकदमै क्विक क्विक रिप्लाई गर्नु होला है त। One word for acting.
Everything.
Fame or freedom?
Freedom.
Money or acting?
Acting.
Proud of yourself, yes or no?
Yes, of course.
Confident. Acting or health assistant, किनकि तिम्रो प्रोफेसन त्यो भएको भएर।
Acting.
तैँले उठ्ने बित्तिकै गर्ने एउटा पहिलो काम?
उठ्ने बित्तिकै गर्ने पहिलो काम मोबाइल हेर्ने।
यस, करेक्ट एन्सर। यो चाहिँ मैले एक्सपेक्ट गरिरहेको थिएँ कि यसले यही भन्छ भनेर। One actor who inspire you?
Nepali जुन भने पनि हुन्छ।
जुन भयो नि हुन्छ, Hollywood, Bollywood, Nepali.
Nepali Saugat Malla.
Saugat Malla. Last but not the least, यो अलिकति हार्ड हुनसक्छ तेरो लागि, समीक्षा अर सुहाना?
एउटा
चुज गर्नु पर्यो। यो ऱ्यापिड फायर हो, प्लिज।
समीक्षा।
म गएँ, म कार्यक्रम सञ्चालन गर्नेवाला छु। ओ my goodness, तर एकदमै राम्रोसँग गेम खेल्यो तिमीहरू दुवैजनाले, एकदमै रमाइलो भयो। कस्तो लागिरहेको छ अहिलेसम्म यहाँ कार्यक्रम यहाँसम्म आइपुग्दा?
एकदम मजा।
एकदमै रमाइलो।
रमाइलो भइरहेछ
त्यो दिनको याद आइरहेछ क्या।
एक्टिङ बेलाको? समी, are you single or in a relationship?
हजुर। Single.
Seriously? Okay. यदि तपाईँले कोही केटा अब सिङ्गल हुनुभएको भएर कोही लाइफ पार्टनर चुज गर्नु पर्यो भने त्यो केटा मान्छेमा के के क्वालिटी खोज्नुहुन्छ?
जेन्टलम्यान। जेन्टलम्यानमा पर्ने अब ठ्याक्कै क्राइटेरिया यही त मलाई थाहा छैन होइन, तर मेरो हिसाबमा चाहिँ
म जस्तै।
भ्रम पनि एउटा रोमाञ्चक किस्सा हो, भ्रममा बाँचेको छ जेम्स.
त्यही एकदम लोयल होस्, अनेस्ट होस् अनि माया गरोस्। म चाहिँ एकदमै धेरै माया हेर्छु क्या। म एकदम आफू पनि एकदम किड जस्तो छु नि त, बाई एज नभए पनि होइन, तर एकदमै माया गर्ने, love love love.
Same question to you, single or in a relationship?
म अहिले सिङ्गल भनौँ। सिङ्गल।
अहिले सिङ्गल भनौँ, प्रोग्राम सकेपछि in a relationship. Okay, anyway Sami, मलाई चाहिँ अब यो अलिकति पर्सनल हुनसक्छ यो क्वेसन होइन, हुन त सुरुमै मैले पर्सनल सोधिसकेँ, तर यो अझ पनि पर्सनल हुनसक्छ। तर अहिलेको जेनेरेसनमा हामी जस्तो केटी मान्छे अनि अब जो पनि अहिले करियरहरू स्टार्ट गर्दै हुनुहुन्छ, अहिलेको जेनेरेसनमा केटी मान्छेलाई इन्डिपेन्डेन्ट हुन चाहिँ कतिको जरुरी छ? I'm asking you cause you are independent नि त अहिले, त्यो भएर कतिको जरुरी हुने रहेछ?
एकदमै जरुरी छ यो, एकदमै यो डिप्लोमेटिक एन्सर पनि दिन नमिल्ने खालको क्वेसन छ होइन, किनभने एकदमै डेप्थमा गएर भन्नु पर्दा नि फेरि प्रोग्राम नै सकाउने खालको छ क्या। एकदम इन्डिपेन्डेन्ट हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ, आफू पनि भएको रिजनले अहिलेको जुन मैले लाइफ बाँचिरहेको छु होइन, एकदम त्यो अहिले एकदमै टिकटकतिर पनि भाइरल छ नि ब्याडी वर्ड क्या, ब्याडी भनेर होइन, त्यो ब्याडी भनेकै त्यो इन्डिपेन्डेन्ट हुनु अनि आफ्नो काम आफै गर्न सक्नु, कुनै पनि एउटा चिज केही किन्न जानु छ भने कसैले सोध्नु पर्दैन क्या, त्यो कसैले के चिज किन्न जानु छ, केही आफूलाई कहीँ घुम्न जानु छ भने त्यो पेरेन्ट्सहरूसँग पैसा माग्नै पर्दैन क्या होइन। त्योभन्दा रिलिफ चाहिँ केही पनि हुँदैन रहेछ मैले आफू इन्डिपेन्डेन्ट भएको कारणले चाहिँ। सो सबैजना आफूले जे आउँछ त्यो काम गर्नु होइन। अहिले त सोसियल मिडियामा जहाँ जे गर्दा पनि इन्फ्लुएन्सर भयो, जे गर्दा पनि अहिले त धेरै फेसिलिटिजहरू छ नि त, अनि त्यही भएर जेमा हुन्छ हात चाहिँ हाल्नु, आफू एकदम इन्डिपेन्डेन्ट हुनु, एकदम money maker, money is energy हो क्या मेरो लागि चाहिँ। त्यही भएर सबैजना एकदमै इन्डिपेन्डेन्ट हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, सही हो। जेम्सलाई मलाई जेम्स चाहिँ अलिकति इन्ट्रोभर्ट छ जस्तो लाग्छ कि, अब थाहा भएन, अलिकति इन्ट्रोभर्ट नै छ जेम्स होइन। इन्ट्रोभर्ट भएकै कारणले कहिले कुनै कुरामा चाहिँ पछाडि परे भन्ने जस्तो त्यस्तो कहिले फिल भयो कि भएन?
नै त्यो मलाई धेरैचोटि भएको छ होइन। झन् विशेष गरेर हामी जुन फिल्डमा छौँ नि होइन, यसमा चाहिँ इन्ट्रोभर्ट भन्दा पनि एक्सट्रोभर्ट भन्छ होइन, त्यो चाहिँ जरुरी छ क्या, किनकि यसमा त लिङ्कहरू भयो होइन, अनि घुलमिल प्लस अनि चिनजान, त्यो कुराले गर्दाखेरि झन् सजिलो हुन्छ नि त अगाडि बढ्न, काम गर्न। मेरो यो चाहिँ कमजोरी छ क्या, म चाहिँ खासै घुलमिल हुँदैन होइन। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ त्यो फिल भएको छ, म धेरै पटक होइन, धेरैचोटि म पछाडि परेको छु जस्तो त्यो मलाई चाहिँ फिल भएको प्लस भएको छ त्यो चाहिँ जेन्युनली भन्दाखेरि।
अहिले भगवान् फ्याट्ट आएर एउटा एउटा कुरा माग, म तिमीहरूलाई पुर्याइदिन्छु भन्यो भने के माग्छौ तिमीहरू?
के माग्छु
Peaceful life.
James?
म फ्यामिली माग्थेँ यार, किनकि अहिले अब फ्यामिलीदेखि म धेरै टाढा छु नि त होइन, मम्मी बाबा पनि बाहिरतिर हुनुहुन्छ अहिले, अनि त्यो कारणले गर्दाखेरि फ्यामिली मसँग भइदिएको भए हुन्थ्यो टाइपको।
वा, कस्तो इमोसनल भयो यार। एनिवे, इमोसनल नहो, हाम्रो यो कार्यक्रम एकदमै फन, एकदमै रमाइलो गर्ने कार्यक्रम हो। म तपाईँहरूलाई अलिकति एक्टिङ सम्बन्धी, तपाईँहरू अब आर्टिस्ट हुनुभएको भएर पनि मैले एक्टिङको क्वेसन सोधिनँ भने त पक्कै पनि न्याय हुँदैन हजुरहरू यहाँ आएको होइन। त्यो भएर मैले अलिकति डिप क्वेसनहरू गर्छु एक्टिङ करियर लाइफ केही बारेमा होइन। त्यो डिप क्वेसनमा जानुभन्दा अगाडि चाहिँ म फेरि अलिकति इमोसनल भएँ, एउटा गेम त खेल्नुपर्छ है। हामीले पनि एक्टिङ क्लास गर्दाखेरि के अरे क्लास स्टार्ट हुनुभन्दा अगाडि हामी जहिले वार्मअप गर्थ्यौँ नि, याद छ? एक घन्टा उफ्रिने, मेडिटेट गर्ने, के गर्ने हुन्छ होइन, त्यो गर्थ्यौँ नि। त्यसरी नै यहाँ पनि अहिले डिप क्वेसनमा, मेन एक्टिङको क्वेसनमा जानुभन्दा अगाडि चाहिँ हामी वार्मअप गर्छौँ एउटा टङ ट्विस्टर। टङ ट्विस्टर याद छ? याद छैन?
के छ
अलि
पहिला हामीले क्लासमा खेलेको याद छैन? हो र मैले एउटा लाइन दिन्छु टङ ट्विस्टरको, त्यो लाइनलाई चाहिँ तिमीहरूले एकदमै फास्ट फास्ट 5पल्ट भन्नु पर्यो।
राजकुमार सरले खेलाउनु भएको थिएन
यस, हो, हामीले खेलेका थियौँ, याद हुन्छ होला हामीलाई पनि। कोबाट सुरु गरौँ त?
यो चाहिँ योबाट?
लेडिज फर्स्ट के,
ओके, मबाट गर्नु।
तर जसले सुरुमा यो गेम खेल्नुहुन्छ, सुरुमा खेल्नेलाई इजी छ, हुँदैन, उसले चुज गरिसक्यो तर बुझ्न त बुझ्यो टङ ट्विस्टर।
हजुर, फेरि एकचोटि भन्नु त।
त्यो चाहिँ जस्तै एउटा हजुरलाई दिन्छु मैले एउटा लाइन, त्यो लाइन चाहिँ छ, कागले कालो कपडा लग्यो। यसलाई छिटो छिटो 5पल्ट भन्नु पर्यो, एकदमै फास्ट। हजुरले क्यामेरामा हेरेर भन्दा पनि हुन्छ है त। यो चाहिँ कागले कालो कपडा लग्यो, एकदमै फास्ट 5पल्ट।
कागले कालो कपडा लग्यो, कागले कालो कपडा लग्यो, कागले कालो कपडा लग्यो, कागले कालो कपडा लग्यो, कागले कालो कपडा लग्यो।
एक्सिलेन्ट, यसले के प्र्याक्टिस गरेर आएको थियो क्या यार। टङ ट्विस्टर त मलाई अहिलेसम्म पनि होइन समी भनिन, यतिको त not bad.
तर यसले ढिलो भन्यो नि,
फेरि बिग्रिन्छ नि त बिचमा, तलमाथि हुन्छ क्या।
त्यही बिग्रियोस् भनेर त
Let's see तैँले कतिको छिटो भन्छस् नि त होइन। किनभने म अहिले स्टिल पनि अब हाम्रो त अस्ति भर्खरै पनि अब नाटक हुँदाखेरि पनि कहिलेकाहीँ गरिन्थ्यो होइन, मलाई एकदमै गाह्रो लाग्छ कि टङ ट्विस्टर, म सक्दै सक्दिनँ। मैले एक्सपेक्ट गरेको थिइनँ कि तैँले यसरी भन्दिस् भनेर।
Thank you sister.
Nice nice nice. ल जेम्स रेडी?
मलाई गाह्रो।
अलिक गाह्रो छ, मैले भनेको थिएँ लास्टको, तर you can do it. Chow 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 chow, यसलाई सम्झेर हाँस उठ्यो एकछिन, वेट। ल रेडी हो होइन? चाउचाउ चपाउँदा चञ्चल चरा चिच्यायो। यसलाई फास्ट भन्नु पर्यो। चाउचाउ चपाउँदा, चाउचाउ चपाउँदा चञ्चल चरा चिच्यायो।
चाउचाउ चपाउँदा चञ्चल चरा चिच्यायो, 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 चाउचाउ चपाउँदा चञ्चल चरा चिच्यायो।
Fast bro. Wow, nice यार, मान्यो।
खत्रै हो क्या हजुर।
होइन होइन, एकदमै।
खतरा हो नि नानीहरू।
ल अब अलिकति हामी डिप क्वेसनमा जाउँ। यो चाहिँ अलिकति एक्टिङ रिलेटेड क्वेसनहरू छन् होइन, विशेष हजुरहरूकै लागि भनेर मैले तयार पारेर ल्याएको क्वेसनहरू छन्।
हजुर,
सो रेडी हो? यो क्वेसन चाहिँ म दुवैजनालाई एकैचोटि एउटा क्वेसन गर्छु, हजुरहरूले पालै पिलो एन्सर दिनुभयो हुन्छ। सेम क्वेसन छ, अघि जस्तो फाल्टै फाल्टै क्वेसन छैन है त। के कुराले चाहिँ यो फिल्ड मेरो लागि हो अथवा यो एक्टिङ फिल्ड चाहिँ मेरै लागि बनेको हो भन्ने के कुराले चाहिँ फिल भयो?
यस्तो जब म सानो थिएँ नि, सानोदेखि नै होइन, म चाहिँ मुभीहरू हेर्ने यस्तो कुरामा चाहिँ एकदमै उ कि सानोदेखि नै अब घर पैसा नहुँदाखेरि पनि कहिले चोरेर होइन, धानहरू बेचेर यताउता र मुभीहरू चाहिँ हेरिराख्ने। अनि म 9-10 पढ्दाखेरि पनि कहिलेकाहीँ मुभीहरू त्यो गीतहरू आउँछ नि त पुरै, गीतहरू आउँदाखेरि पनि म चाहिँ अब त्यो त्यतिखेर पनि अब केटीहरू कोही क्रस यताउता हुन्छ नि त, केटीलाई चाहिँ हिरो नि आफूलाई चाहिँ हिरो बनाएर पुरै त्यो तरिकाले सम्झिने कि होइन। अनि त्यो तरिकाले अब अनि त्यसपछि अलिक पछि जब मैले यो एचए भ्याएँ नि, हेल्थ असिस्टेन्ट, त्यतिखेरदेखि नै मैले चाहिँ अब एक्टिङ गर्छु यताउता भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि मैले के भन्छ यो सोसियल मिडियामा कान्तिपुरको हेरेँ होइन। अनि कान्तिपुर हेरिसकेपछि एक्टिङ क्लास गर्न आएँ। अनि त्यसपछि अनि त्यो जब जतिखेर म आएँ नि, अनि एक्टिङ क्लास गर्दाखेरि अब कति कुराहरू गरियो, गर्दाखेरि नि आफूलाई चाहिँ त्यो एक किसिमको त्यो जुन एउटा आनन्द हुन्छ नि, अब पहिले पनि धेरै चिजहरू गरियो, अब पढियो, के के गरियो, त्यतातिर चाहिँ त्यो खालको नभएर यो गर्दा चाहिँ एक किसिमको त्यो भित्रदेखि पिस अनि प्लस आनन्द टाइपको चाहिँ अलिकति आफूलाई त्यो भयो। अनि त्यसपछि मेरो लागि चाहिँ एक्टिङ चाहिँ एउटा ऊ रहेछ भन्ने त्यतिखेरदेखि चाहिँ हल्का त्यो आयो भनौँ न।
मेरो चाहिँ अलिकति यो केसमा फरक छ, किनभने म त्यस्तो कुनै एउटा रिजन सोचेर एक्टिङ म यो सुपरस्टार बन्छु यो बन्छु भनेर म सोचेर आएको होइन। त्यति सेल्फिस बनेर आएको भए सायद मैले गर्न पनि सक्दिनँ थियो होला क्या। मलाई चाहिँ एकदमै नै सानैदेखि नै होइन त्यो मेरी बासै त्यो सिरियलहरू थियो नि, टिभी सिरियलहरू, त्यो एकदम किड्स हुँदाखेरि नै त्यो ग्रान्ड पेरेन्ट्सहरूसँग बसेर पेरेन्ट्सहरूसँग बसेर एकदम त्यो जस्तो तिनीहरूले गर्छ त्यो क्यारिकेचर मलाई गर्नै पर्ने क्या सानैदेखि नै होइन। अनि त्यस्तै अब इयर्सहरू पास भयो अनि ठ्याक्क पछि चाहिँ मैले छविराज ओझा उहाँसँग मैले उहाँसँग कनेक्ट भएँ फेसबुकमा। अनि कहाँ जानु त भनेर सोद्धा चाहिँ उहाँ चाहिँ कान्तिपुर फिल्म एकाडेमी छ त्यहाँ जानु न भनेर आइसकेपछि चाहिँ यहाँ आइसकेपछि चाहिँ होइन मलाई एकदम त्यो सेटिस्फ्याक्सन क्या, मलाई त्योभन्दा अगाडि मलाई कुनै कुराले पनि त्यति सेटिस्फाइड गराएको थिएन होला क्या, त्यो कुनै कुराले पनि गराएको थिएन होला होइन। त्यसपछि चाहिँ मलाई फिल भयो क्या बल्ल। पहिला चाहिँ मैले एक्टिङ गर्नुपर्छ भन्ने त्यो सिरियलहरूबाट इन्फ्लुएन्स भएर आएँ होइन। यहाँ आइसकेपछि म सेटिस्फाइड भएँ क्या। त्यसपछि चाहिँ ल यो पछि चाहिँ मेरो केही पनि छैन क्या, मैले सायद यो बाहेक अरू केही जान्न पनि जान्दिनँ क्या, मेरो यही नै हो। यो प्रोफेसनमा पनि मैले यो बाहेक अरू रोज्न पनि सक्दिनँ होइन, मैले आउँदै आउँदैन क्या, मैले सक्ने भनेको एक्टिङ गर्न मात्रै हो जस्तो लाग्छ क्या।
कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ क्लास लिन आएको तपाईँहरूलाई पहिलो दिन याद छ? कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
अघि भन्नुभयो नि तपाईँले म चाहिँ इन्ट्रोभर्ट हो भनेर होइन। म चाहिँ सुरु दिन आउँदाखेरि चाहिँ पहिलेदेखि नै म चाहिँ अब यो भिडहरूमा होइन, यो समाज मतलब माझहरू हुन्छ नि त्यस्तोमा जानु चाहिँ डराउने। अनि पहिलो दिन आउँदाखेरि पनि कस्तो होला के होला यताउता त्यो टाइपको थियो। अनि पहिलो दिन आयौँ, आइसकेपछि अनि थुप्रै खालको मान्छेहरू छ नि त होइन। अनि पछि त्यतिखेर थाहा थिएन, त्यहाँ एक्टिङवाला थियो, सिनेमाटोग्राफी थियो, डिरेक्टर थियो होइन, सबैको स्टुडेन्टहरू थियो नि त। म चाहिँ यत्रो सबै स्टुडेन्ट हो क्या सोच्थेँ कि, मतलब एक्टिङकै हो कि क्या हो सोच्थेँ। पछि अनि पछि पछि बिस्तारै थाहा भयो। सुरु दिन चाहिँ अलिकति अक्वर्ड फिल, अलिक अप्ठ्यारो फिल भएको थियो। अनि आफूलाई चाहिँ किनकि म त जिरो लेभलबाट आएको थिएँ नि त होइन, भर्खर एक्टिङ स्याक्टिङ त के यताउता केही पनि थाहा थिएन, यहाँ आएर सिकेको। अनि आफूलाई चाहिँ अनि त्यतिखेर पनि सरले एसाइनमेन्ट दिनुहुन्थ्यो नि त, अनि गर्दाखेरि अलिकति चाहिँ खतरा गरिदिने, म चाहिँ सक्दैन क्या, कस्तो दामी गरेको यार यताउता, त्यो खालको चाहिँ फिल भयो।
त्यस्तो फिल भएको थियो। स्वामिनी,
म चाहिँ यो कस्तो कुरा गऱ्यो भने पनि इमोसनल हुन्छु क्या यो कुरामा चाहिँ होइन, एक्टिङ भन्न साथ अनि र फर्स्ट डे केएफएको भन्न साथ चाहिँ, किनभने आएँ होइन, आउन चाहिँ त्यति बेला अलिक हामी सानै पनि थियौँ नि त, आएँ होइन, हाम फाल्दै आएँ होइन।
धेरै सानो नि,
अनि त्यसपछि यहाँ आउँदा चाहिँ बुझ्दै जाँदा चाहिँ ओहो ल गाह्रो पो रहेछ त यहाँ त, मतलब not in त्यो नराम्रो सेन्समा, तर मैले सोचे जस्तो पनि केही पनि होइन रहेछ होइन, धेरै गर्नु पर्दो रहेछ, धेरै हार्डवर्क चाहिँदो रहेछ यहाँ, धेरै पेसेन्स चाहिँदो रहेछ। आजको भोलि चाहिँ कोही पनि सुपरस्टार बन्दैन रहेछ, धेरै डिसिप्लिन चाहिँदो रहेछ जस्तो फिल भएको थियो त्यो।
सुरु दिनमै हजुरलाई त्यो लागिसकेको थियो।
तर बिसाइड्स अल this things मलाई चाहिँ के फिल भएको थियो भने ठ्याक्क आएँ होइन, अनि ला अब त यहाँ त यति धेरै रहेछ, यो त कम्पिटिसन पो हुन्छ कि के हो होइन, मतलब म त के सोचेर आएको थिएँ, यहाँ त धेरै टोटली नै डिफ्रेन्ट रहेछ, कम्पिटिसन नै पो हुन्छ कि के हो भने। अनि ठ्याक्क त्यो मासको बिचमा तँलाई भेटेँ, तपाईँलाई भेटेँ।
होइन, तपाईँ भन्नु पर्दैन।
त्यसपछि चाहिँ एकदम जर्नी इजी भयो। I feel so blessed to have you. अनि त्यही हो।
तिमीहरूले यो फिल्डमा गरेको एउटा गल्ती जुन चाहिँ अब आउने न्यु कमरहरूलाई नगर्नको लागि सजेस्ट गर्नु पर्यो भने, जुन कुराले गर्दा उनीहरूलाई हेल्प होस् अगाडिको जर्नी, के एउटा त्यस्तो गल्ती गरेका छौ तिमीहरूले यो फिल्डमा?
धेरै एक्सपेक्टेसन राखेर चाहिँ नआउनु होइन, एक्सपेक्टेसन एकदमै हर्ट गर्छ। मैले सायद मैले जति त एक्सपेक्टेसन सायद कसैले पनि राखेको थिएन होला,
थिएन, राखेको थिएन। Oh my god, you are such a dreamy girl. जे कुरा पनि एकदमै बिग ड्रिम गर्ने, तर त्यो राम्रो हो, मेनिफेस्ट गर्नु पनि पर्छ।
तर मैले जुन एक्सपेक्टेसन त्यो मैले गरेको चाहिँ अलिकति नेक्स्ट लेभलै लाग्थ्यो क्या मलाई, इभन you know है सबै कुरा। त्यही भएर एक्सपेक्टेसन राखेर नआउनु, हार्डवर्क गर्नु, डिसिप्लिनमा बस्नु, मेहनतले चाहिँ एक दिन न एक दिन चाहिँ तपाईँले रोजेको, तपाईँले खोजेको र तपाईँले देखेको ठाउँमा चाहिँ स्योर पुऱ्याउँछ क्या। यति चाहिँ
यतिको अप्टिमिस्टिक चाहिँ हुनु पर्यो लाइफमा। ओके जेम्स,
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, मैले गरेको त्यो जुन चुकेको कुरा छ नि, त्यो चाहिँ आउने दिनमा जुन अब अहिले आउँदै हुनुहुन्छ नि, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि कन्टिन्युटी चाहिँ दिनुपर्छ होइन। मेन कुरा चाहिँ क्या
किन तैँले के गल्ती गरिस्, कन्टिन्युटी दिएनस्?
मैले दिन कस्तो हुन्छ, जस्तै म एक्टिङमा आएँ होइन, मैले एक्टिङ त मेरो ड्रिम हो होइन, एक्टिङको लागि आएको छु, मैले एक्टिङको लागि धेरै कुरा पनि त्यागेको छु होइन। अनि मैले एक्टिङ भन्दा पनि मैले आफ्नो प्रब्लमहरू छ नि त्यो कुरालाई चाहिँ ठुलो मानिरहेको छु क्या। मेरो ड्रिम एक्टिङ छ होइन, अनि ती प्रब्लमहरूलाई ठुलो माने, अनि प्रब्लमहरूतिर चाहिँ मतलब सर्भाइभ गर्न, सबै कुरा गर्न त्यतातिर लाग्यो कि होइन। अनि त्यता लाग्यो, लागिसकेपछि इक्जाम्पल दिँदाखेरि जस्तै अब मैले के सोचेँ, मैले पठाउ गरेँ 2 वर्ष होइन, मैले के सोचेँ, म पठाउ गर्छु, पठाउ गरिसकेपछि मलाई त्यहाँदेखि इन्कम हुन्छ, अनि मलाई सर्भाइभ गर्न सजिलो हुन्छ, त्यसपछि म एक्टिङमा मलाई हेल्प हुन्छ भन्ने भयो। अनि पठाउ गरिसकेपछि फेरि मैले क्याफे गरेँ होइन, क्याफे गरेँ, क्याफे गर्नुको मेन रिजन के थियो भनेपछि म क्याफे गर्छु, क्याफे गरेपछि मसँग इनफ पैसा हुन्छ होइन, आफूलाई सर्भाइभ गर्न, आफूलाई यताउता चल्न, त्यसपछि मलाई त्यहाँ हेल्प हुन्छ भन्ने भयो। त्यो गर्दा गर्दा त्यसपछि फेरि म हस्पिटलतिर गएँ, त्यतैतिर अल्झेँ क्या होइन। त्यही भएर प्रब्लम आउँछ, समस्या हुन्छ, किनकि अब सबै अब नयाँ हुन्छ नि त होइन,
डिस्ट्र्याक्ट चाहिँ हुनु भएन यही फिल्डलाई।
कन्टिन्युटी दिनु पऱ्यो होइन। अनि समस्या भन्ने कुरा आउँछ टर्छ क्या। अनि मैले चाहिँ त्यो फिल गरेको होइन, मैले त्यो ड्रिम भन्दा पनि प्रब्लमतिर लगेँ, प्रब्लमतिरै अल्झेँ क्या, अहिलेसम्म त्यतैतिर अल्झिरहेको छु होइन। अनि त्यो चाहिँ दिनु भएन, एक्टिङलाई चाहिँ कन्टिन्यू दिने, अरू भन्ने कुराहरू आउँछ जान्छ, त्यो चाहिँ भन्न चाहन्छु म।
त्यो समस्या चाहिँ नगर्नु त्यो चाहिँ। ओके, अलिकति एन्सर त मैले अब सोध्ने क्वेसनमा हजुरको पाइ पनि सकेँ, बट स्टिल पैसाकै कारणले गर्दाखेरि तपाईँलाई कहिले यो एक्टिङ फिल्ड छोडौँ भन्ने लाग्यो कि लागेन?
आयो कस्तो, म एउटा पश्चिमदेखि हो होइन, सुदूरपश्चिमबाट हो। अनि हाम्रोतिर चाहिँ कस्तो छ भनेपछि जस्तै फ्यामिलीहरूले पनि त्यतातिर चाहिँ अब सुदूरपश्चिमतिर छोराछोरी सकेसम्म चाहिँ पढोस् लेखोस्, लोकसेवातिर जाओस्, त्यतातिर जाओस् सोध्छ क्या। अनि फिल्म एक्टिङ यो म्युजिक भिडियोहरू होइन, यी टिकटकहरू यताउता छ नि, तिनै त्यो लाइनलाई चाहिँ हाम्रो उतातिर फ्यामिली, उतातिरको फ्यामिली अथवा हाम्रो गार्जेनहरूले चाहिँ के सोच्छ भने चाहिँ यो चाहिँ नराम्रो वे हो क्या, यो चाहिँ गलत बाटो हो होइन, त्यो तरिकाले सोच्ने। त्यस कारण म पश्चिमदेखि भएको कारणले गर्दाखेरि मलाई धेरै गाह्रो। म ठ्याक्क मैले एचए पढाइसकेर काठमाडौँ आएँ होइन। अनि त्यसपछि साथीहरूसँग यताउता गएर घर त मैले भन्नु पऱ्यो, मैले यतिसम्म गरेको छु कि मैले घरमा म जब गरिरहेको छु होइन, म जब गरिरहेको छु भनेर म जब सब नगरेर म के अरे एक्टिङ सिक्न कान्तिपुर फिल्म एकाडेमीमा आएको छु कि। अनि त्यो भयो। अनि बिचमा धेरैचोटि त्यस्तो भयो होइन, तर
त त्यस्तो बेलामा चाहिँ आफूलाई कसरी मोटिभेट गर्नु थियो यही फिल्डमा बस्नुको लागि, यही फिल्डमा टिक्नको लागि चाहिँ?
त्यतिखेर कस्तो भनेपछि एक त हामी रेगुलर क्लास आउँथ्यौँ होइन, क्लास आएपछि तिमीहरू साथीहरू छौ, साथीहरूसँग भयो। त्यसपछि अनि सरहरूले होइन, त्यतिखेर अब हामीलाई टाइम टाइममा कुनै कुनै दिन मिलाएर अरू मतलब टिचरहरू अनि अरू गेस्टहरू आउनुहुन्थ्यो नि त, उहाँहरूले इन्करेज गर्नुहुन्थ्यो होइन, मोटिभेसन दिनुहुन्थ्यो।
तँलाई चाहिँ त्यस्तो कहिले भयो कि भएन, पैसाको कारणले यो फिल्ड छोड्छु, अरू नै कुनै प्रोफेसन चुज गर्छु भन्ने कहिले लाग्यो कि लागेन?
पैसाको कारणले चाहिँ लक्किली टचवुड है भएन होइन, पैसाको कारणले चाहिँ भएन, तर अरू सो मेनी अदर रिजन्स त्यसले चाहिँ ल गिभअप गर्नुपर्छ कि के हो, अब त सक्दिनँ होला, यसरी त म त यो होइन भन्ने चाहिँ कुनै मोडमा भएको थियो। तर कुनै कुराले फेरि मलाई मोटिभेट गरेर चाहिँ फेरि ल होइन, त्यो कुराहरू त केही पनि होइन रहेछ नि यसको अगाडि भनेर चाहिँ। तर कुनै पनि कुराले चाहिँ मलाई त्यस्तो ल यो फिल्ड नै छोड्नुपर्छ भनेर चाहिँ स्टिल अहिले हामीले ग्रेजुएट भएको पनि त 7 years, 6-7 years complete भइसक्यो होइन, तर पनि स्टिल I have त्यही फिलिङ्स कै एक्टिङलाई लिएर, त्यो फिल्डलाई लिएर अझै पनि गर्न सकिन्छ, केही पनि भएको छैन, सकिन्छ जस्तो नि लाग्छ अहिले पनि।
यदि फेरि फर्केर जुन कान्तिपुर फिल्म एकाडेमी जोइन हुनुभन्दा अगाडिको समय टिनेजमा फर्किनु पर्यो भने त्यति बेला तिमीहरूले करियर जसरी एक्टिङ चुज गरेको थियौ त्यो समयमा फर्किन पायो भने फेरि पनि एक्टिङ नै चुज गर्छौ कि अरू कुनै प्रोफेसन चुज गर्छौ?
म त एक्टिङै गर्थेँ।
म नि एक्टिङ नै गर्छु।
डेफिनेटली तैँले त गर्थिस्। यो फिल्डमा तैँले देखेको वा भोगेको तितो यथार्थ
देखेको सो मेनी देखेको पनि है, भोगेको चाहिँ एक दुईवटा छ, इभन you know.
Share गर्नु मिल्छ अहिले यहाँ कुनै केही? If you are not comfortable, it's okay. If you are comfortable,
अहिले सानो चाहिँ भनिदिन्छु, त्यसको डेप्थमा गएर चाहिँ क्वेसन प्लिज नसोध्नु होला।
okay, sure.
यस्तो भएको थियो, एउटा म्युजिक भिडियोको फर्स्ट अफर आउँदा चाहिँ के भएको थियो भने एकदमै चलेको डिरेक्टर हुनुहुन्थ्यो, अनि एकदमै चलेको के भन्छ म्युजिक भिडियो एक्टर हुनुहुन्थ्यो होइन। के भएको थियो भने उहाँको चाहिँ भेट्न बोलाउनु भएको थियो मलाई, अनि भेट्न बोलाउनु भयो, यो यो भिडियो छ, यो यो छ, अनि तिम्रो को एक्टर चाहिँ यहाँ हुनुहुन्छ है भनेर भन्नुभयो। म यस्तो एक्साइटेड भएको थिएँ होइन, एकदमै चिनेको फेस नि, अनि डिरेक्टर पनि एकदमै हिट म्युजिक भिडियो दिने डिरेक्टर हुनुहुन्थ्यो।
को एक्टर पनि चिनेकै फेस? ओके।
उहाँले भेटिसकेपछिको कुराले त म त छक्क परेँ, यस्तो नेक्स्ट लेभल कुरा गर्नुभएको थियो होइन। त्यो मैले अहिले त्यो ठ्याक्क ए भनेर चाहिँ एक्ज्याक्टली चाहिँ भन्दिनँ, तर त्यसपछि चाहिँ म एकदम डिमोटिभेट भएको। यस्तो चलेको स्टार, यस्तो सँग अनि यस्तो चलेको डिरेक्टरले पनि यस्तो कुरा गर्नुहुन्छ भनेर चाहिँ म त छक्क परेँ। त्यसपछि चाहिँ एकदम डिमोटिभेट भएको थिएँ। त्यसपछि आफूले आफूलाई चाहिँ होइन, एक दुईवटा त यस्तो भइहाल्छ नि, जुन फिल्डमा पनि हुन्छ, यहाँको चाहिँ देखिने हो, कति नदेखिने पनि त छ नि भनेर चाहिँ आफूले आफूलाई मोटिभेट गरेँ।
भनेपछि मान्छेले बाहिरबाट जे देख्छ यो फिल्ड त्यस्तो पनि छ, त्यस्तो मान्छेहरू पनि छन् भनेपछि एक्जिस्ट गर्छन् यो फिल्डमा अलिअलि, नट सबै।
एक्ज्याक्टली त्यही, सबै भन्न खोजेको होइन, हुनुहुन्छ कोही पनि, तर त्यस्तोबाट बस्नु त्यति हो, मान्छे चाहिँ चिन्नु, होइन, किनभने मैले चाहिँ नचिनिकन म चाहिँ के हाम फालेर गएँ भने ओहो हिट म्युजिक भिडियो दिने डिरेक्टर हो, म त उहाँसँग काम गरेँ भने त आजको भोलि नै स्टार बन्छु, म त पपुलर पो हुन्छु, म त at the end of the day त मलाई गुड फेम त चाहिएको थियो नि त होइन।
ओके।
अनि आफूले काम गर्न पाऊँ, सेटिस्फाइड हुन्थ्यो नि त। म त जस्तो फिल्डमा लगेर मेरो लागि नि एउटा लाइट डिरेक्टर र एउटा आर्टिस्ट भएपछि, एउटा को एक्टर भएपछि मेरो लागि त्यही नै हो क्या एभ्रिथिङ। अनि ल भनेर सोचेर गएँ, जाँदा चाहिँ त्यो के सोचेर गएको थिएँ के भएँ, त्यसपछि चाहिँ एकदमै डिमोटिभेट भयो म। त्यसपछि चाहिँ इमोसनल भइस क्या।
ठिक छ।
नै यो धेरै भइराख्ने कुरा हो।
तैँले पनि त्यस्तो केही भोगेको वा देखेको केही तितो यथार्थ यो इन्डस्ट्रीको?
त्यस्तो छ मसँग। एकचोटि हामी एक्टिङ क्लास गर्दाखेरि नि म फिल्म पनि भन्दैन, डिरेक्टर पनि भन्दैन होइन, एउटा राम्रो टिम आउनुभयो। अनि त्यसपछि यहाँ यहीँ आउनुभएको त, तिमीहरू पनि गएको थियो अडिसनमा, तिमीहरूले काम पनि
कहाँ कान्तिपुरमै? ओके ओके
ओके,
गऱ्यो होला होइन।
भनेपछि
अनि आफै आउनुभयो होइन, यस्तो मजाले भन्नु उहाँहरूले, हामीलाई त एकदम त्यो हुन्छ नि, हामी पनि खुसी भयौँ क्या।
थाहा छ तँलाई?
हामी एक्टिङ स्टुडेन्ट होइन, त्यतिखेर त हामी जल्दो बल्दो नि त। अनि पछि अब त्यतिखेर त्यति उ पनि थाहा थिएन आफूलाई, हामी खतरै पनि सोच्थ्यौँ होइन। अनि हामी
उमेर पनि त हाम्रो कति थियो र, हामी त भर्खर 18-19 थियौँ नि त्यो बेलामा, त्यस्तो कति थियौँ।
अनि अडिसन दिन गयो है, अनि त्यसपछि थुप्रै मान्छेहरू लाइनहरू यताउता होइन, अनि त्यसपछि गइयो दिइयो। त्यतिखेर दिएँ होइन मैले अडिसन, सिलेक्ट भएँ म होइन। अनि त्यसपछि त्यो बिचमा त्यतिखेर कोरोना सोरोना के के थियो, त्यहाँनिर बिचमा अलिकति उ भयो। अनि फेरि नेक्स्ट टाइम मलाई, म त्यतिखेर घर थिएँ कैलाली होइन, कैलाली थिएँ। अनि कैलाली थिएँ, त्यसपछि मलाई फोन आयो, म त्यहाँदेखि फ्लाइटमा लगभग त्यति छ त्यतिखेर त अब स्टुडेन्ट होइन, अब हामी एक्टिङ पढ्ने पैसाहरू पनि त्यति हुँदैन नि त, कहाँ कहाँदेखि घरदेखि के के ठकठाक पारेर आइयो। अनि आइयो, अडिसन पनि दिइयो होइन। अनि त्यसपछि सेकेन्ड टाइम दिएँ मैले, अनि अडिसन पनि दिइयो, त्यसपछि मुभी पनि गरियो, सुट पनि गरियो होइन, सुट पनि गरियो। लास्ट आएर त्यो न उसमा आयो न केही न केही न केही न केही होइन।
थाहा छ त्यो।
अनि त्यो चाहिँ अलिकति
नाम भन्न मिल्छ मुभीको कि मिल्दैन?
म त्यो एमएर हजुर फोर हो कि
यो सेकेन्ड लास्ट क्वेसन छ, हामी लगभग अन्त्यमा आइसक्यौँ गफ गर्दा गर्दा, भर्खर सुरु गरे जस्तो लाग्छ है, तर एकदमै रमाइलो भइरहेछ। किन why Kantipur Film Academy, is it worth it to join here?
Very worth it sister. मैले भनिसकेँ होइन कान्तिपुरको बारेमा त अब यति यति यो यो एक्सर्साइजहरू गर्थ्यौँ, यो यो यतिसम्म एक्सपेक्टेसन लिएर आउनु सबै मैले कुरा गरिसकेँ। तर ठ्याक्क कान्तिपुरको मात्रै कुरा गर्नुपर्दा चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट, एकदमै एकदमै राम्रो छ। किचनदेखि लिएर बिल्डिङ
किचन हेर्न को आउँछ? ए ल सरी,
सबै राम्रो छ होइन। अनि यो कुरा बाहेक चाहिँ अरू ठ्याक्क कान्तिपुरको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले त्यति बेला हाम्रो एकदमै धेरै, हामी कोभिडको बेलामा परेको थियौँ होइन, अनि त्यति बेला चाहिँ हाम्रो एकदम धेरै टिचरहरू आएर हामीलाई सिकाउनु भयो क्या। अहिलेको जस्तो चाहिँ अब स्पेसिफिक एक दुईवटा टिचर हुनुहुन्छ होला होइन, हाम्रो बेलामा चाहिँ दुई तिनवटा तिन चारजना नै
चार पाँच चार पाँचजना नै भयो कि।
आएर सिकाउनु भयो होइन। त्यति बेला ठ्याक्क सरिता म्यामले चाहिँ हामीलाई रमेशको कथा भन्ने एउटा नाटक गराउनु भएको थियो।
हामीले एउटा हलमा है
त्यो मलाई ठ्याक्क मलाई कसैले कान्तिपुर तिम्रो के छ भनेर सोध्यो भने क्या, कुनै तिम्रो युट्युबमा के हेर्न मिल्छ भनेर म ठ्याक्क जसलाई पनि म रमेशको कथा नै पठाइदिन्छु क्या। अनि त्यो बाहेक अरू प्लस पोइन्ट भनेको चाहिँ अहिले चाहिँ त्यो हाम्रो कान्तिपुर कलेज मात्रै एक्टिङ मात्रै नभएर थिएटर पनि खुलेको छ, कान्तिपुर थिएटर होइन। अब अहिलेको अब आउनेहरूलाई चाहिँ एकदमै प्लस पोइन्ट भयो, किनभने हामीले चाहिँ ठ्याक्क त्यो एक्टिङकै क्लासभित्र थिएटर गऱ्यौँ होइन, तर अहिले चाहिँ अब सेपरेट कान्तिपुर थिएटर भनेर नै खुलेको छ। त्यसमा पनि अहिले दुई तिनवटा नाटक त कस्तो राम्रो मञ्चन भइसक्यो र सफलता पनि पाइसक्नु भएको छ उहाँहरूले। सो त्यही नै हो, हजुरहरूलाई आउनुभयो भने चाहिँ you won't regret.
regret हुँदैन, अपर्च्युनिटीहरू धेरै छ यहाँनिर। हो ओके, अब हामी अन्तिम क्वेसनमा आइसकेको छौँ, आइसक्यौँ। यदि हजुरको जीवनमा मुभी बन्यो भने कुन जनरको हुन्छ होला?
इमोसनल होला यसको त।
मेरो मलाई त यो लभ स्टोरी टाइपको यस्तो
त्यो त हामीलाई थाहा छ।
अघि पनि टिकटक बनाउँदा लभ स्टोरी लभ स्टोरी सङको छन्।
नै के त त्यो खतरा बन्छ होला कि मेरो त्यो उसमा चाहिँ, मतलब लाइफको उसमा मुभी बनाउँदाखेरि चाहिँ लभ स्टोरी मुभी चाहिँ खतरा खालको बन्छ कि।
यत्तिको कन्फिडेन्ट चाहिँ मान्छेमा भयो भने नि जीवनमा धेरै प्रगति हुन्छ।
तर म गर्छु, बनाउँछु, चिन्ता नगर।
हामी हेर्छौँ, अरूले नहेरे।
कहाँ म उसलाई त राख्ने हो नि।
यसको लिस्टमा म त छँदै छैन। एनिवे छोड, होइन
आमाको रोल अरे।
ल ओके, तेरो जीवनको कहानीमा मुभी बन्यो भने कुन जनरको हुन्छ होला?
त्यस्तो त स्पेसिफिक त मेरोमा त छैन है त्यस्तो।
त्यही पनि
लभ स्टोरी त मलाई ठिकै लाग्छ। अब मलाई मनपर्ने क्यारेक्टर त तँलाई थाहा छ कस्तो कस्तो खालको क्यारेक्टर मनपर्छ भनेर।
भन्न एउटा इमोसनल
इमोसनल।
इमोसनल। हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। हामीले चाहिँ हाम्रो फर्मेटमा जसरी रमाइलो गरेर, फन गरेर, गेम खेलेर स्टार्ट गऱ्यौँ, त्यसरी नै गेम खेलेर हाम्रो प्रोग्राम चाहिँ एन्ड गर्छौँ होइन। अलिकति एक्टिङको क्लासहरू रिकल गर्दै, अहिले यति बेर हामीले आफ्नो मेमोरिजहरू रिकल गरे जसरी नै एक्टिङलाई पनि अलिकति रिकल गर्दै, इमोसन स्विच भन्ने गेम थाहा छ? मजाले थाहा छ होइन? ओके, कसलाई पहिला मैले
यस समीक्षा त
किन समीक्षा?
अघि मेरो पालो आइसक्यो, तेरो पालो पालो पालो
झगडा चाहिँ नगर्नुहोस्। Okay, ladies first. Okay, म एउटा डायलग दिन्छु, त्यो डायलगलाई चाहिँ हजुरले ह्याप्पी, क्राई, फ्लटी अनि एङ्ग्री मोडमा गर्नु पर्यो।
क्राई फर्स्ट। हजुर भन्दै जानु, म गर्दै जान्छु।
ए ओके ओके, ल डायलग छ, मैले नयाँ फिल्ममा हिरोइनको रोल पाएँ।
केमा भन्ने? इमोसन।
ह्याप्पीमा, क्यामेरामा हेरेर गरिदिनुहोस्। मैले नयाँ फिल्ममा हिरोइनको रोल पाएँ।
मैले नयाँ फिल्ममा हिरोइनको रोल पाएँ।
क्राई,
मैले नयाँ फिल्ममा हिरोइनको रोल
cry.
हाँसु नै आएन,
पाएँ। रुँदै हो?
Please don't laugh, James.
हाँसु आएन।
I'm so sorry. होइन, यसको प्लिज कहाँ don't do न। ल ओके, क्राई।
मैले नयाँ फिल्ममा हिरोइनको रोल पाएँ।
नाइस। मलाई म त्यो भनेर म तिमीहरूलाई एकदम पर्सनली चिन्ने भएको भएर हाँस उठिरहेको हो कि त्यो गरेको होइन। ल ओके, फ्लटी।
नेक्स्ट।
मलाई त हेरेर होइन, जेम्सलाई हेरेर।
अनि क्यामेरा लिएर।
Okay, sure.
मैले नयाँ फिल्ममा हिरोइनको रोल पाएँ।
एङ्ग्री.
मैले नयाँ फिल्ममा हिरोइनको रोल पाएँ।
Nice, you did so well Samiksha, love it. Okay, your turn James. अब अघि हाँसेको सबै
अलि राम्रो
डायलग सेम हो यार। मैले नयाँ फिल्ममा हिरोको रोल पाएँ। ह्याप्पी, क्यामेरामा हेरेर।
के अरे डायलग?
हो, अरूलाई त्यही भएर नजिस्काउने। मैले नयाँ फिल्ममा हिरोको रोल पाएँ।
मैले नयाँ फिल्ममा हिरोको रोल पाएँ नि।
क्राई।
माहौलै छैन।
माहौलै छैन।
होइन, यो रुन पुरा प्रिपेयर भइरहेको छ कि अनि ल ल ल ओके सरी, मैले यस्तो गर्नु मिल्थेन होला, तर फाइन। क्राई।
मैले नयाँ फिल्ममा हिरोको रोल पाएँ नि।
इमोसनल होइन, रो।
रोहन त कहाँ दिइरहेको छ?
नयाँ अनुहार बिगार रुनु पऱ्यो कि कस्तो एक्टिङको स्टुडेन्ट भएर रोएर कि धुवा धुवा रुनु पऱ्यो। ल लास्ट चान्स है, योभन्दा चान्स दिँदैन फेरि। क्यामेरामा हेरेर गऱ्यो भने बेटर।
मैले नयाँ फिल्ममा हिरोको रोल पाएँ नि।
ओके,
आउँदैन के लाइक।
यसले अघि यति गफ दिएको छ कि 4-5वटा टिचरसँग क्लास लिन पाएँ, यही हो तँलाई सिकाएको। Okay, anyway flirting.
मैले नयाँ फिल्ममा हिरोको रोल पाएँ नि।
यसको त एउटै इमोसनमा गरे जस्तो छ। ल एङ्ग्री, क्यामेरामा हेरेर
मैले नयाँ फिल्ममा हिरोको रोल पाएँ नि।
रिसाउनु चाहिँ राम्रै रिसाउँदो रहेछ, एउटा चाहिँ गतिलो गरिस्। ओके, एनिवे, एकदमै राम्रो भयो। सबैभन्दा फन सेसनै हाम्रो यो इमोसन स्विचवाला सेसन भयो होला I guess, होइन? हामी हजुरहरूले एकदमै राम्रोसँग गेम खेल्नुभयो, तिनवटै क्वेसन मेरो प्रश्नहरूको पनि एकदमै राम्रोसँग उत्तरहरू दिनुभयो। आशा छ हाम्रो कार्यक्रममा हजुरहरूले एकदमै इन्जोय गर्नुभयो होला। Thank you so much both of you for sharing your journey with us. हजुरहरूलाई कस्तो लाग्यो कार्यक्रम, के भयो?
एकदम रमाइलो। त्यो दिनको एउटा हुन्छ नि त्यो याद आयो क्या, अनि खुसी पनि लाग्यो जुन यसरी यो समय जुन तपाईँले दिनुभयो, यसरी बोलाउनु भयो, फर्स्ट एपिसोडमा यसरी हामीलाई बोलाउनु भनेको we are lucky होइन।
या
अनि प्लस अनि यसरी अब आउने जुन नयाँ पुस्ता हुनुहुन्छ नि हाम्रो एक्टिङ करियरको लागि आउनुभएको, उहाँहरूलाई पनि आफ्नो केही कुराहरू प्लस आफ्नो त्यो भोगाइहरू सेयर गर्नु पाउँदा एकदमै खुसी लागेको छ। अनि तपाईँहरूलाई एकदम मनदेखि धन्यवाद यो समयको लागि।
हस्, thank you.
त्यही नै हो। Thank you so much for having us. एकदमै फन भयो। मेरो त अझ फर्स्ट पोडकास्ट इन्टरभ्यू जे भने पनि यही थियो होइन। त्यो माथि पनि कहिले पनि तपाईँ र म भेट्दा पनि हामीले यस्तो ठ्याक्क यही कुरा र हामीले त्यही पहिला यस्तो गर्थ्यौँ भनेर हामीले त्यो कुराहरू एक्टिङकै बारेमा त गर्दैनथ्यौँ नि त होइन। तर आज फेरि त्यही कस्तो त्यही ठाउँमा फर्केर त्यो पुरै मेमोरिज रिकगनाइज गर्नमा चाहिँ एकदमै एकदमै रमाइलो लाग्यो। अनि thank you so much र यसरी ट्रस्ट गरेर हामीलाई बोलाइदिनु भयो, त्यसको लागि पनि thank you so much. र अब आउने स्टुडेन्ट्सहरूलाई चाहिँ प्लिज कान्तिपुर नै जोइन गर्नु भन्छु अझै पनि। त्यही नै हो। Thank
हस्, thank you so much. हजुरहरूलाई पनि केही कमेन्ट वा फिडब्याक छ भने हजुरहरूले कमेन्टमा फिडब्याक दिन सक्नुहुन्छ। र किन कान्तिपुर फिल्म एकाडेमी जोइन गर्ने भनेर त उहाँहरूले भनिसक्नुभयो। So Kantipur film academy join गर्ने बारे सोच्नु भएको छ भने ढिलो नगरिकन जोइन गर्नुहोला। हजुरहरू आफ्नो जोस र मेहनत लिएर आउनु, एक्टिङ सिकाउन त कान्तिपुर फिल्म एकाडेमी छँदैछ। सो यहाँ हामी हरेक शुक्रबार साँझ 7 बजे हाम्रो इन्साइट केएफए सो लिएर आउनेछौँ, हरेक शुक्रबार नयाँ पाहुनाको साथमा। See you in the next episode.
Passionate हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.